देखिराखेको दृश्य तपाईलाई बाटो छोड्नुहोस् त साथी, पछाडि आउनुहोस् त। दर्शकवृन्द, हामी यो दृश्यलाई कभर गरिरहेका छौँ। यति बेला कुल आचार्यजीको यो टिमले देखाइरहेको दृश्यलाई हामी काट्छ। दर्शकवृन्द, अहिले कुल आचार्यको समूह यति बेला आफ्नो उम्मेदवारी दर्ता गर्न निर्वाचन आयोगतर्फ गएको जानकारी गराउँदै हामी त्यहाँबाट फेरि केही फुटेजहरू बाहिर ल्याएर फेरि देखाउनेछौँ। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो। Thank you so much for watching London News with Shiv Bhandari.
विभिन्न देशका व्यक्तित्वहरू त छँदैछ, तर पनि अझ समर्थनको रूपमा अहिले देखिरहेको यो दृश्य मन केसीलाई जिताउँ अस्ट्रेलिया निवासी, अस्ट्रेलियाको सिडनीमा बस्दै गर्नुभएका मन केसी संस्थापक अध्यक्ष पनि हुनुहुन्छ अस्ट्रेलियाको लागि गैरआवासीय नेपाली सङ्घको। एकैछिन। दर्शकवृन्द, हामी अहिले गैरआवासीय नेपाली सङ्घको विश्व सम्मेलन, नवौँ विश्व सम्मेलनको यो काठमाडौँ स्थित हायत होटलको परिसरमा छौँ। विश्वको 81 देशबाट आएका नेपालीहरू के गर्दैछन् अहिले नवौँ विश्व सम्मेलनको यो चुनावी सङ्घारमा भर्खरै मात्रै आफ्नो उम्मेदवारी दर्ता गर्नुभएको छ अस्ट्रेलियावासी मन केसीजी। उहाँको समर्थनमा केही युवा भोलिन्टियर साथीहरूको यहाँ हामी दृश्य देखाउँछौँ। के को लागि आउनु भएको थियो?
हामी यहाँ सपोर्ट गर्नको लागि।
कसको लागि?
मनोहर केसी। मन केसी।
मन केसी। तपाईँको नाम?
सृजना थापा मगर।
नेपाल घर कहाँ हो?
सर्लाही।
हजुर, अनि मन केसीलाई चिन्नुहुन्छ?
अङ्कल हुनुहुन्छ।
तपाईँको नाम?
सन्जु मल्ल।
मन केसीलाई जिताउनु पर्छ भन्ने हो?
हो।
तपाईँलाई?
हेमा कौच। हो।
हजुर, अनि जिताउनै पर्छ।
जिताउनै पर्छ। जित्नु पनि हुन्छ। हामी सपोर्टर भएपछि।
लाई चिन्नुहुन्छ?
हजुर।
अस्ट्रेलियामा बस्नुहुन्छ?
हजुर।
एनआरएनमा लामो समयसम्म काम गर्नुभएको छ।
हजुर।
अनि उहाँलाई जिताउनु पर्छ?
हजुर, भोट फर मना केसी।
तपाईँको परिचय?
मेरो कमल मगर, घर सोलुखुम्बु।
हजुर, मन केसीलाई सहयोग गर्न आउनुभएको छ।
जिताउनै पर्छ।
तपाईँको?
मेरो घर सुन्दर जल। हजुर।
हजुर, मन दाईलाई जिताउनु पर्छ। हजुर, नाम के होला?
सपना।
सपना।
हजुर।
सुधा भण्डारी।
ल, thank you. लाउनु भएको छ। दृश्यमा देखिराख्नु भएको यो अहिले हायत होटल परिसरबाट हामी देखिरहेका छौँ गैरआवासीय नेपाली सङ्घको नवौँ विश्व सम्मेलनको लागि अस्ट्रेलिया निवासी मन केसीले उपाध्यक्षको लागि आफ्नो उम्मेदवारी दर्ता गर्नु भइसकेको छ। यसकारण पनि हामी चाहन्छौँ एकजना बेलायत विभिन्न देशहरूका प्रतिनिधि उठिरहँदा यति बेला गैरआवासीय नेपाली सङ्घको उपाध्यक्षको लागि मन केसीलाई जिताउँ भनेर लागिरहेको यो समूहको इच्छा अथवा मन केसीको पनि इच्छा र गैरआवासीय नेपाली सङ्घको यो मनोकामना पुरा होस्। हेर्दै गर्नुहोला लन्डन न्युज। केसीलाई जिताउँ भन्ने तपाईँको टी सर्टमा देखिएको छ, के भन्न चाहनुहुन्छ?
अब विगत 20-22 वर्षदेखि अस्ट्रेलियामा बसिराख्नु भएको छ अनि त्यहाँको नेपालीहरूको भोइस बनेर उभिराख्नु भएको छ मनाजी। अनि इभन यो एनआरएनएको संस्थापक अध्यक्ष हुनुहुन्छ अस्ट्रेलियाको, धेरै लामो टाइमसम्म विभिन्न पोस्टहरूमा काम गरिराखेको भएर उहाँहरूलाई चाहिँ अहिले राइट क्यान्डिडेट चाहिएको भएर हामीलाई चाहिँ उहाँलाई एकदम सपोर्ट छ। त्यसैको लागि यहाँ पहल गरिराखेको छौँ।
एकदम खुसी लाग्यो। हामी पनि मन केसीको विजयको शुभकामना दिन चाहन्छौँ।
हजुर, उहाँ नोमिनेसन फाइल भइसक्यो होइन? अब भइसक्यो। अब obviously he will win, we feel like that.
Thank you.
Thank you, thank you so much.
तपाईँको परिचय लिन मैले।
नमस्ते।
हजुर, अब के भन्न चाहनुहुन्छ मनजीलाई?
उहाँको लागि very very best of luck. अनि उहाँले अहिले जति पनि स्मार्ट एनआरएनएको लागि क्याम्पेन गरिराख्नु भएको छ त्यसको लागि very very best of luck. अनि उहाँको लागि भोट गरिदिनु होला धेरै धेरै मतले।
Thank you so much. है त, wish you all the best भन्न चाहन्छु मन केसीजीलाई। Okay, thank you so much. अब हामी यसलाई यहीँ राख्छौँ। देखिरहेका छौँ। यहाँलाई यहाँको परिचय पाउन।
म विष्णु प्रसाद गैरे, नेपाल वैदेशिक सेवा व्यवसायी सङ्घको अध्यक्ष हालै हाम्रो यो असोज 7 गते चुनाव भएको थियो यही आयतमा, त्यसबाट म निर्वाचित अध्यक्ष हुँ वैदेशिक सेवा व्यवसाय।
अब देश विदेश पक्कै पनि यहाँले घुमफिर गर्नुभएकै छ।
हजुर,
विश्वबाट अहिले 81 देशका प्रतिनिधि गैरआवासीय नेपाली सङ्घमा काम गर्ने साथीहरू अहिले आफ्नो निर्वाचन नवौँ निर्वाचनको लागि यहाँ आउनुभएको छ। यो जो नारा जुलुस भइरहेछ, के भन्न चाहनुहुन्छ?
यो त सर्वप्रथम त यो 9 यो सम्मेलन छ एनआरएनको, यो सफलता भव्य सभ्यका साथ सफलता होस् भन्ने मैले नेपाल वैदेशिक सेवा व्यवसायी सङ्घको तर्फबाट मैले शुभकामना दिन चाहेँ र सबै देशबाट प्रतिनिधित्व गरेर आउनु भएको छ। यो 2-2 वर्षमा हुने यो चाहिँ निर्वाचन हो। निर्वाचन प्रणालीबाट आफ्नो चाहिँ अब आफ्नो मत दिएर आफ्नो टिमको नेता अथवा एनआरएनको अध्यक्ष र यो अध्यक्ष पश्चातको कार्यकालले नेपाललाई दिने टेवाहरू, विकासका कुराहरू, हस्पिटलका कुराहरू, स्कुलिङका कुराहरू, धेरै कुराहरूलाई टेवा पुर्याउँदै आएको छ र अब पनि धेरै त्यसलाई निरन्तरता दिएर अरू डेभलपमेन्ट होस् भन्ने मेरो पनि चाहना हो र हाम्रो पनि साथ सहयोग चाहिन्छ र हामीले पनि सहयोग गरेका छौँ। त्यो thank you.
thank you so much यहाँको समयको लागि। Thank you very much. गैर आवासीय नेपाली सङ्घको विश्व सम्मेलनका लागि विभिन्न देशबाट आएका प्रतिनिधिहरू अहिले राजनीति जस्तै काङ्ग्रेस कम्युनिस्टको नारा जस्तै लगाइरहेको यो दृश्य देखिन्छ। सबैले जिन्दाबाद मुर्दाबाद भन्ने पनि अवस्था आउन सक्ला, नभन्न सकिँदैन। यति बेला प्रसन्न कणेलजी हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
समय हाल्नु है मलाई, तेरिका समय हाल्नु मलाई ध्रुवजीले।
आरामै हुनुहुन्छ?
नमस्ते, लन्डन नेपाल न्युज हेरिरहनु हुने सम्पूर्णलाई मेरो हार्दिक नमस्कार। म प्रसुना कँडेल, युकेबाट महिला संयोजक। अहिले
साह्रै हतारमा दौडिराख्नु भएको छ, नारा जुलुस भइरहेको छ, नेपालमै हुनुहुन्छ कि यो के चुनावमा आइराख्नु भएको छ, कस्तो लागिरहेछ?
म त ग्लोबल कन्फरेन्स भनेर आएको, साँच्चै भन्नुपर्दा कता कता 46 सालको आन्दोलन हो कि जस्तो लागिरहेछ।
पक्कै पनि प्रसन्नजी, विभिन्न देशमा गएर उच्च शिक्षा हासिल गरेर धेरै कुराहरू सिकेर आएको सिप नेपालमा आएर देखाउने एउटा हाम्रो अवसर थियो, तर आफ्नै चुनावको लागि पनि यति ठुलो नारा जुलुस गरिरहँदा के भन्छन् त यहाँका स्थानीय नेपालीहरूले यस्तो हामीले गरिरहँदा?
तेरिका यहाँका स्थानीय नेपालीहरूले के भन्नुहुन्छ मैले इन्टरेक्सन गर्न भ्याएको छैन, तर म पर्सनल्ली मैले भन्नुपर्दाखेरि चाहिँ हामी बेलायत जस्तो ठाउँमा बसेका छौँ, विभिन्न इन्टरनेसनल होइन संसारभरबाट आउनु भएको छ ग्लोबल कन्फरेन्स भनेर। त्यसको साटो यो त यहाँ जुलुस देख्दाखेरि चाहिँ हामीले त यत्रो सभ्य ठाउँमा बसेर धेरै सभ्यताहरू सिकेर आएका छौँ, त्यो अपनाउनु पर्ने हो। यो चुनाव भनेको एकदमै यो एनआरएन जस्तो ठाउँमा त एउटा युनाइटेड गरेर लानुपर्ने संस्थामा यो त हेर्दाखेरि त यो दुईवटा पार्टीको भएको जस्तो लाग्यो। अलि हुन त आफै पनि एनआरएनमा छु, त्यो भन्न नआउने हो, तर सायद चुनावको माहौलै यस्तो होला। म त पहिलोचोटि ग्लोबल कन्फरेन्समा आउँदैछु। जे भए पनि अब अर्को अर्को वर्षदेखि यो जुलुस नारा जुलुस चाहिँ नहोस् र एकदमै राम्रो सभ्य तरिकाले चाहिँ चुनाव सम्पन्न होस् भन्ने मेरो व्यक्तिगत चाहना हो।
एउटा कुरा गर्न छु, अब केन्द्रीय नेतृत्वमा कुमारजी र कुलजी भर्खरै उम्मेदवारी दर्ता गराएर आउनु भएको छ।
हस्, गर्नुहोस्।
समग्र हेर्दै गर्दा अब एकजना नेतृत्वमा जानुपर्छ, कसले जित्ला जस्तो छ र यहाँको समर्थन कसलाई रहन्छ, के भन्न मिल्छ?
खै मैले त हेर्दाखेरि जता यतापट्टि कुल दाई सुन्छु, यतापट्टि कुमार पन्त सुन्छु, 50-50 छ। अब त्यो भोट गर्ने त मेरो व्यक्तिगत आफ्नो इच्छा हो, नभनौँ होला।
यो गोप्य मतदान हो, आनन्दले दिनुहोला।
हजुर हजुर, thank you so much for your time.
प्रसन्नजी, thank you so much, wish you all the best in Nepal है त।
No problem. हजुरलाई पनि है त।
Thank you so much. उहाँ हुनुहुन्थ्यो प्रसन्न कणेलजीसँग हामीले छोटो कुराकानी गऱ्यौँ। अब पनि यस्तै यस्तै व्यक्तिगतहरूसँग फेरि पुनः हामी जोइन गर्नेछौँ एकैछिन।
म विगत लामो समयदेखि 2004 सालदेखि यो संस्थामा लाएर आएको हुँ। म चाहिँ दुईचोटि उपाध्यक्ष भइसकेँ, एकचोटि महासचिव पनि भइसकेँ र गैरआवासीय नेपाली सङ्घ युरोप क्षेत्रको संयोजक पनि भइसकेँ। यो लामो अनुभवले सबै साथीहरूले चाहिँ अबको नेतृत्व तपाईँले गर्नुपर्छ भन्नुभएको छ। जुन मैले श्रमिक साथीहरूको निम्ति जुन एउटा एजेन्डाहरू ल्याएको छु, अनि लगानीको लागि जुन एजेन्डाहरू ल्याएको छु मैले, र अनि त्यसपछि त्यहाँ यो जुन निःशुल्क सदस्यता सम्बन्धी कन्सेप्ट ल्याएको छु व्यापक सहभागिताको लागि, त्यसको लागि साथीहरूले मेरै नेतृत्व हुनुपर्छ भन्नुभएको छ र त्यसको निम्ति म तयार भएर आएँ। यो जुन मैले भनेको छु अबको दिनमा सदस्यतालाई निःशुल्क बनाउँछु अनि व्यापक सहभागिताको लागि साथीहरूलाई घर घरबाट बसेर अनलाइन भोटिङ सिस्टम मार्फत भोटिङ काठमाडौँको नेतृत्व पनि छान्न पाउने बनाउँछु। यसरी सीमित डेलिगेट्सहरू आएर काठमाडौँमा भोट हाल्न पाउने होइन। 10 लाख यसका सदस्य छन् भने 10 लाख सदस्यहरूले बाहिर बसेर आफू बसेकै ठाउँबाट भोट हाल्न पाउने व्यवस्था गर्छु मैले भनेर भनेको छु। र 10 अर्ब बराबर रुपियाँको फन्ड ल्याउनको लागि मेरै नेतृत्वले त एउटा तयारी कमिटी गठन गरेको थियो, त्यसैले साइन गरेको हो र एमओयु गरिसकेको छ नेपाल सरकारसँग। त्यसको लागि म प्रतिबद्ध भएर लागेको छु र यी कुराहरू चाहिँ मेरो विजयको आधारहरू हुन्।
अझै पनि केही समझदारीको वातावरण छ कि?
मैले भनेको छु समझदारीको निम्ति म असाध्यै लचक छु। मैले के गर्नुपर्छ समझदारीको लागि, सहमतिको लागि साथीहरू मलाई भन्नुहोस्। सहमतिको निम्ति म एकदमै लचक छु र त्यो साथीहरूले ल्याउनु भएको प्रस्तावलाई म सहर्ष स्वीकार गर्छु। मलाई भन्दैन साथीहरूले कुमार पन्त अध्यक्ष नहुँदा संस्थालाई के फाइदा छ, कुनै एकजनाले मात्रै मलाई बुझाइदिन सके भने म अरू कसैलाई पनि अध्यक्ष मानेर जान तयार छु।
Thank you so much Kumar. Badri KCG के भन्नुहुन्छ?
अहिले चुनावको मामला छ, सम्पूर्ण 3000 भन्दा बढी डेलिगेट्सहरू विभिन्न देशहरूबाट आउनुभएको छ र अहिले 2 वर्षको लागि सही नेतृत्व चुन्ने समय हो। त्यस कारणले अब तपाईँहरूले चाहिँ सही नेतृत्व चुन्नुहोस् भन्ने मेरो आह्वान छ।
Thank you so much Badri sir.
Thank you, thank you.
हामी अगाडि बढ्छौँ। देखिराख्नु भएको यो दृश्य भर्खरै मात्रै कुमार पन्तले आफूले उम्मेदवारी दर्ता गरेर आइसकेपछि हामीलाई दिनुभएको प्रतिक्रिया र उहाँका समर्थकहरूले निकालेको यो जुलुस देख्छ। यहाँ तपाईँ देखिरहनु भएको यो दृश्यलाई हामी कभर गरिरहेका छौँ, प्रत्यक्ष प्रसारणमा रहेका छौँ। कुमारजीको विजय भनिरहेको यो पक्कै पनि मनोभावनाले यो विश्वमा बस्ने नेपालीहरूको मनोकामना पुरा होस् भन्न चाहन्छौँ। Thank you so much for watching London News with Shiva Bhandari. Hemji, hello, hi, नमस्ते। कस्तो लागिरहेछ?
एकदम मजा लागिरहेको छ।
भर्खर दर्ता गरेर आउनु भएको छ, के भन्नुहुन्छ?
अहिले भर्खरै हाम्रो अध्यक्षका दावेदार कुमार पन्त 2019 का 21 का आदरणीय दाई कुमार पन्तले भर्खरै नोमिनेट गरेर आउनु भएको छ क्यान्डिडेट। आशा छ दाईको जित सुनिश्चित छ भन्ने मैले आशा गरेको छु। यो एनआरएनको मात्र नभइकन आम नेपाली जनताको जित हो भन्ने मैले राखेको छु। धन्यवाद शिव भण्डारीज्यू।
Thank you so much Hemji, व्यस्तका बावजुद पनि हामीलाई छोटो समय दिनुभएको छ। दर्शकवृन्द, this is London News with Shiva Bhandari. Kumar पन्तको high हाईलाई पनि हामी देखाउँछौँ, कुल आचार्यको हाई हाईलाई पनि हामी देखाउँछौँ। अहिले देखिरहेको दृश्य भने कुमार पन्तको यो र्याली हो। उम्मेदवारी दर्ता गरेर अहिले हायत होटल परिसरमा उहाँको अगाडि लागिरहेको यो जुलुस भनौँ अथवा उहाँका समर्थक र कुमार पन्तका प्यानलमा उम्मेदवारी दिएका अन्य उम्मेदवारहरूको यो यहाँको परिसर परिक्रमा हेर्न तपाईँ मात्र लन्डन नेपाल न्युज ट्युन गर्नुहोला, हामीसँगै रहनुहोला। हायत होटलको यो परिसरबाट कुमार पन्तलाई जिताउँ भन्ने एक लामो लस्कर तपाईँ हाम्रो क्यामेरामा देखिरहनु भएको छ। कुमार पन्त भन्नुभएको छ, अर्कोतर्फ कुल आचार्य भन्नेहरूको पनि हामी दृश्य लिन यहीँसम्म मात्रै रोकिनेछौँ। दर्शकवृन्द, यति बेला हाम्रो सहकर्मी अस्ट्रेलियाको सिडनीबाट तकदिर अधिकारीजी हुनुहुन्छ, हामी उहाँलाई एकैछिन सम्पर्कमा आउन अनुरोध गर्दछौँ। अहिले देखिरहेको सानो जुलुस हायत परिसरमै छौँ। दर्शकवृन्द, एनआरएनले स्वतन्त्रलाई ल्याऊ भन्ने नारा देखिरहेका छौँ। यो पनि युवाहरूको रोज आओस् भन्न चाहन्छौँ। अर्को दृश्य तपाईँलाई देखायौँ। एनआरएनले के भन्छ, स्वतन्त्रलाई ले भन्छ। स्वतन्त्र उम्मेदवार युवा संयोजक I think Pratap शाहजीको Vijay rally हो भन्न हामी सक्छौँ। अर्कोतर्फ यतापट्टि हामी तपाईँलाई यो दृश्य देखाउन चाहन्छौँ। उहाँहरू पनि नेपालकै जस्तै राजनीति चहल पहल, काङ्ग्रेस कम्युनिस्टको आन्दोलनभन्दा पनि चर्केको छ गोरी आवश्यक नेपाली सङ्घको यो नेतृत्वमा पुगेका व्यक्तिहरूले यसलाई रोक्नुपर्छ भन्ने हाम्रो आवाज हो। आवाज सुनिराख्नु भएको छ लन्डनबाट।
सारा दिनभरि नारा लगाउँदै हिँडिरहेको यो दृश्यले पक्कै पनि विदेशमा गएर सिकेको सिप नेपालमा फर्केर आउँछ जस्तो लाग्दैन कि यही सिकेको सिप यही नै बसेका नेताहरूले गर्ने प्रयोग भाषा प्रयोग गरेर प्रचार प्रसार गरिरहेको यो दृश्य तपाईँलाई हामी देखायौँ लन्डन नेपाल न्युजमा। हेर्दै गर्नुहोला, मसँग शिव भण्डारी तपाईँको साथमा छु। अहिले हायत परिसरबाट प्रत्यक्ष रूपमा लन्डन नेपाल न्युज तपाईँ हेरिरहनु भएको छ। दर्शकवृन्द, यस्तै यस्तै गर्दै गर्ने हो भने नवौँ विश्व सम्मेलन त के 20औँ विश्व सम्मेलन गर्दासम्म नेपालकै पोलिटिक्स भन्दा पनि फरक पर्दैन भन्न हामी ढुक्क साथ सक्छौँ। हेर्दै गर्नुहोला लन्डन न्युज। दर्शकवृन्द, मन केसी अस्ट्रेलियाको सिडनीबाट मन केसीलाई
ओसियाना आरसी, ओसियाना आरसी, एनआरएनए के भन्छ? एनआरएनए के भन्छ? हाम्रो शान, हाम्रो शान, ओसियाना डिआरसी, ओसियाना डिआरसी,
दर्शकवृन्द, अस्ट्रेलियाबाट लामो समयसम्म गैरआवासीय नेपाली सङ्घमा काम गर्नुभएका पूर्व प्रवक्ता मन केसी उपाध्यक्षको लागि आफ्नो उम्मेदवारी र दिनेश जोशीजी संयोजकको रूपमा हुनुभएकोले अस्ट्रेलियावासीहरूको एकै आवाज गन्किएको छ। मेरो साथमा हुनुहुन्छ यति बेला दिनेश जोशीजी। दिनेशजी, यहाँलाई स्वागत छ लन्डन न्युजमा।
धन्यवाद।
अस्ट्रेलियाका साथीहरू त निकै आवाज थन्काइराख्नु भएको छ।
एकदम उहाँहरू भोट हाल्नलाई आतुरमा हुनुहुन्छ। उहाँलाई एकदम भोट हाल्न जोड एकदम कहिले समय आउला भनेर उहाँ जितको लागि माला लिएर बसिरहनु भएको छ।
अब मन केसी र दिनेश जोशीलाई जिताएर जानुपर्छ।
मन केसी, दिनेश जोशी, नवीन कँडेल, अभिमान सिंह बनेतलाई पनि जिताएर जानुहुन्छ।
दर्शकवृन्द, ब्याकग्राउन्डमा बजिरहेको आवाज हो गैरआवासीय नेपाली सङ्घका संस्थापक अध्यक्ष अस्ट्रेलियाका पूर्व प्रवक्ता मन केसीज्यू र दिनेश जोशीज्यूलाई जिताएर लैजानुपर्छ भन्ने यो आवाज पनि मनकामना पुरा होस् भन्दै लन्डन नेपाल न्युजका लागि हायत होटेलको परिसरबाट म शिव भण्डारी सहित तकदिर अधिकारी पनि हाम्रो साथमा हुनुहुन्छ। दर्शकवृन्द, हेर्दै गर्नुहोला लन्डन न्युज।
हाम्रो सचिव, हाम्रो डिआरसी भन्छ,
मन केसीले भन्छ,
एनआरएनए के भन्छ?
मन केसीले भन्छ,
हाम्रो प्रेसिडेन्ट
कुल आचार्य, कुल आचार्य,
हाम्रो प्रेसिडेन्ट अस्ट्रेलिया के भन्छ?
दर्शकवृन्द, अस्ट्रेलियाको एउटै आवाज, जुन आवाज अहिले हायत परिसरमा बजिरहेको छ, ओसियाना आरसी कुल आचार्य सहितको टिम अस्ट्रेलियाले पनि चाहेको छ। संस्थापक अध्यक्ष मन केसी, उपाध्यक्ष र कुल आचार्य गरी अहिले केन्द्रीय नेतृत्वमा जाने अस्ट्रेलियालाई पनि शुभकामना दिन चाहन्छौँ।
एनआरएनए के भन्छ? एनआरएनए के भन्छ? एनआरएनए के भन्छ? हाम्रो के भन्छ? अस्ट्रेलिया के भन्छ? अस्ट्रेलिया
यति बेला हामी देखिरहेका छौँ।
अस्ट्रेलिया के भन्छ? हाम्रो शान, हाम्रो शान, एनआरएनए के भन्छ? एनआरएनए के भन्छ? ओसियाना आरसी, ओसियाना आरसी, ओसियाना आरसी, ओसियाना आरसी, एनआरएनए के भन्छ? एनआरएनए के भन्छ? एनआरएनए के भन्छ? एनआरएनए के भन्छ? हाम्रो शान, हाम्रो शान, हाम्रो शान, हाम्रो आरसी, हाम्रो आरसी, हाम्रो आरसी, अस्ट्रेलिया के भन्छ? अस्ट्रेलिया के भन्छ? एनआरएनए के भन्छ?
पनि यति बेला भर्खरै मात्रै आफ्नो उम्मेदवारी दर्ता गरेर यो आवाजका साथ मन केसी यहाँ आइपुग्नु भएको छ। यहाँलाई स्वागत छ लन्डन न्युजमा।
धन्यवाद शिवजी।
मनजी, भर्खरै मात्रै आफ्नो उम्मेदवारी दर्ता गराएर आउनुभएको छ। अस्ट्रेलिया निवासी सबै साथीहरू तपाईँको ब्याकग्राउन्डमा हुनुहुन्छ, आवाज गन्किरहेको छ, के भन्न चाहनुहुन्छ अहिले?
सम्पूर्ण साथीहरूलाई एकदम यो उल्लासमय वातावरणलाई यसलाई सदुपयोग गरौँ। यसलाई चाहिँ राम्रो अस्ट्रेलियामा फर्किँदै गर्दा अस्ट्रेलियाले चाहिँ जिम्मेवार पोजिसनहरू लिएर जानुपर्छ। अस्ट्रेलिया सधैँ चाहिँ ग्लोबल प्लेटफर्ममा एकदमै सबल नेतृत्व दिने ठाउँ हो। यो पटक पनि पछि पर्ने छैन। अस्ट्रेलिया विश्वलाई लिड गर्नलाई रेडी छ।
मनजी, धेरैजना हुनुहुन्छ उपाध्यक्षमा, यहाँलाई यो कठिन परिस्थितिमा पार गर्न कतिको सजिलो छ?
यत्तिका साथीभाइ यस्तो उल्लासमय भएपछि किन सजिलो नहुनु, एकदमै सजिलो छ।
त्यसो भए यो आवाज र मन केसीजीको यो आफ्नो मनको कामना र यो सबैको आवाज हायत परिसरले चाहेको अथवा गैरआवासीय नेपाली सङ्घले चाहेको उपाध्यक्षको लागि शुभकामना।
धन्यवाद, धन्यवाद।
एनआरएनए के भन्छ, मन केसी आऊ भन्छ भन्ने नारा साथ र दिनेश जोशी आऊ भन्दै गरेको यो आवाज हामी देखाइरहेका छौँ। हायत होटल परिसरबाट कसले जित्ने हो त्यो भने समय आउन बाँकी नै छ, तर पनि यतिन्जेलसम्म हायत परिसरबाट लन्डन नेपाल न्युजका लागि म शिव भण्डारी। दर्शक पनि तपाईँ यो दृश्यमा देखिरहनु भएको छ, यति बेला एनआरएनए के भन्छ, कुल आचार्य आऊ भन्छ भन्ने आवाज ब्याकग्राउन्डमा बजिरहेको छ र यो भन्न सकिन्छ यति बेला कुल आचार्यले आफूले आफ्नो उम्मेदवारी दर्ता गराएर फर्किराख्नु भएको छ। एकैछिन खाली साइड लगाएर थोरै खाली दुईतिरबाट साइड, दुई साइडमा खाली राखिदिनुहोस्।
हाम्रो प्रेसिडेन्ट ओसियाना आरसे, ओसियाना आरसे, हाम्रो सचिव,
अहिले देखिराख्नु भएको छ कुल आचार्यजी।
यतिखेर यो माहौलमा, यो तातिराखेको यो माहौलमा नवौँ विश्व सम्मेलन तपाईँको
कुलाचार्य एनआरएनले के भन्छ? एनआरएनले के भन्छ?
के भन्न
कुल आचार्य, कुल आचार्य, कुल आचार्य, कुल आचार्य, एनआरएनले के भन्छ?
सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यसरी गैर आवासीय नेपाली सङ्घको उमङ्ग साथ अहिले अधिवेशन भइरहेछ, अब निर्वाचन हुँदैछ।
एनआरएनले के भन्छ? एनआरएनले के भन्छ? कुल आचार्य, कुल आचार्य, मिडल इस्टले के भन्छ?
निर्वाचन हुँदैछ।
मिडल इस्टले के भन्छ? अमेरिकाले के भन्छ?
केशव पौडेलले भन्छ।
अमेरिकाले के भन्छ?
सम्पूर्ण समर्थकहरूलाई धेरै
केशव पौडेलले भन्छ।
युरोपसले के भन्छ?
लामो समयदेखि समर्थन गर्नुभयो, गैर आवासीय नेपाली सङ्घमा काम गर्ने अवसर दिनुभयो।
कुल आचार्य, कुल आचार्य, कुल आचार्य, कुल आचार्य, एनआरएनले के भन्छ?
फेरि पनि एकचोटि यो संस्थालाई अझ मजबुत बनाउन एकचोटि हामीलाई सहयोग गरेर अथवा कुल आचार्यलाई सहयोग गरेर हाम्रो टिमलाई सहयोग गरेर विजय गराइदिनु हुन विनम्र अनुरोध गर्छु।
एनआरएनले के भन्छ? कुल आचार्य, कुल आचार्य,
कुलजी भर्खरै आफ्नो उम्मेदवारी दर्ता गराएर आउनुभएको छ। अहिले विश्वबाट लन्डन नेपाल न्युज हेरिराख्नु भएको छ। दर्शक श्रोता र तपाईँका आफ्नो
के भन्छ?
मतदाताहरूलाई के भन्नुहुन्छ?
के भन्छ?
सम्पूर्ण आदरणीय गैर आवासीय नेपालीहरू, यो बेला सच्चा सच्चा एनआरएन, निस्वार्थी एनआरएन, जसले आफ्नो स्वार्थभन्दा माथि उठेर संस्थाको लागि काम गर्यो, त्यसलाई चुन्ने बेला आएको छ।
कुल आचार्य, कुल आचार्य, कुल आचार्य, एनआरएनले के भन्छ? एनआरएनले के भन्छ?
मैले अध्यक्षमा उम्मेदवार दिँदै गर्दा केही कुराहरू संस्थागत विकास गर्न अनि यो संस्थालाई राम्रो बनाउन निस्वार्थको भावनाले यो संस्थालाई अगाडि बढाउनको लागि मेरो उम्मेदवारी हो।
एनआरएनले के भन्छ? कुल आचार्य, कुल आचार्य, कुल आचार्य, कुल आचार्य, एनआरएनले के भन्छ?
यसको लागि सबैले एकचोटि सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
सबैले रोजेको,
Thank you so much. Kul Acharya hi hi, Kul Acharya hi hi भन्दै अहिले हायत होटेलबाट कभर गरिरहेका छौँ।
सबैले रोजेको।
भर्खरै मात्रै उहाँले आफू अध्यक्षको लागि निर्वाचन आयोग समक्ष उम्मेदवारी दर्ता गराएर अहिले हायत परिसरको यो परिक्रमामा उहाँका समर्थकहरू र विश्वबाट 81 देशबाट आएका प्रतिनिधिहरूको यो समर्थनले देखाउँछ मेबी उहाँको जित अथवा कुमार पन्तजीले पनि दर्ता गराएर आइसक्नु भएको छ निर्वाचन आयोग समक्ष। उहाँको जित दुवैजनालाई शुभकामना छ भन्न चाहन्छौँ लन्डन नेपाल न्युजबाट। विशेष गरेर अहिले हायत परिसर एक खालको राजनीतिकको निकै ठुलो चुनावी माहौल जस्तै देखिन्छ। हामी पनि गैरआवासीय नेपाली सङ्घको नवौँ विश्व सम्मेलनको यो हायत परिसरबाट देखाइरहेको दृश्य तपाईँ मात्र लन्डन नेपाल न्युज ट्युन गर्नुहोला भन्न चाहन्छु। Thank you so much for watching London News. Okay.
Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com.